भयो ल, भयो नि। अब चित्त बुझो नि, अब चित्त बुझो नि तिम्रो, अनम्युट गरिदिएको छु, चित्त बुझो, अब चित्त बुझो भाइ। ल ल, अब यो कारण छ क्या, कारण छ नि त है। है युट्युबभरि नै मेरा यो छन् अनि के गर्नु भाइ है। ल ल सुन है, ल सुन है, अब तिमी अगाडि हेर है। अब यहाँ हेर, यहाँ हेर है, हेडिङ छ रिप्रोडक्टिभ सिस्टम, फाइलम प्लेटीको जेनरल क्यारेक्टर्समा हेडिङ छ रिप्रोडक्टिभ सिस्टम है, बुझौ, हेडिङ छ रिप्रोडक्टिभ सिस्टम है। र सुन है, अब सुन है, अब हेर, सबैभन्दा पहिला के भन्छु भन्दा एक नम्बरमा इन्डो प्यारासाइटिक है एनिमल्समा है रिप्रोडक्टिभ सिस्टम के हुन्छ भन्दा वेल डेभलप्ड है एन्ड कम्प्लेक्स हुन्छ। हेर है, इन्डोपारासाइटिक एनिमलमा रिप्रोडक्टिभ सिस्टम भनेको वेल डेभलप्ड एन्ड के हुन्छ, कम्प्लेक्स हुन्छ है। इन्डोपारासाइटिक एनिमलमा reproductive system well develop and के हुन्छ, कम्प्लेक्स हुन्छ है। दोस्रो है, फाइलम प्लेटीमा अल फ्ल्याटवर्म्स है, अल फ्ल्याटवर्म्स are bisexual है, सबै मेम्बर बाइसेक्सुअल हुन्छ। तर बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो, एक्सेप्ट सिस्टोसोमा है, सिस्टोसोमा है यो युनिसेक्सुअल हुन्छ है। र यो जुन सिस्टोसोमा छ यसलाई तिमी कमनली कल ब्लड फ्लुक भन्छ है, यसलाई तिमीले के भन्दो रहेछौ, ब्लड फ्लुक है। त्यसो भएर all flatworms are bisexual except Schistosoma, त्यो चाहिँ के हुन्छ, ब्लड फ्लुक, त्यो चाहिँ युनिसेक्सुअल हुन्छ, बुझौ। ल हेर, अब तेस्रो क्यारेक्टरमा म जान्छु तिमीलाई यहाँ है। तेस्रो क्यारेक्टरमा सुन है, यिनीहरूमा जो डेभलपमेन्ट हुन्छ नि होइन, यिनीहरूको डेभलपमेन्ट छ नि होइन, यहाँ है, यहाँ डेभलपमेन्ट भनेको कुनै फ्ल्याटवर्म्समा डाइरेक्ट हुन्छ है, मतलब नो लार्भा है, नो लार्भा, लार्भल स्टेज है, लाइफ साइकलमा लार्भल स्टेज नहुने। र कुनै कुनै फ्ल्याटवर्म्समा के हुन्छ, इन्डाइरेक्ट हुन्छ है, यो भनेको विथ के भएको लार्भल है। ल हेर, अब सवाल के छ, अब सवाल के छ भने डाइरेक्ट डेभलपमेन्ट भनेको लार्भा नहुने कसमा भन्दा फाइलम प्लेटीको जो फ्री लिभिङ छ है, फाइलम प्लेटिहेल्मिन्थिसमा जो फ्री लिभिङ छ है, जो एक्टोपारासाइट हुन्छ है, तिनीहरूमा डेभलपमेन्ट के हुन्छ, डाइरेक्ट हुन्छ। तर जो प्लेटीमा जो इन्डोपारासाइट छ नि होइन, त्यो जो इन्डोपारासाइट छ नि होइन, तिनीहरूमा डेभलपमेन्ट के हुन्छ, इन्डाइरेक्ट। किनभने अघि भर्खर हामीले पढ्यौँ इन्डोपारासाइटिक एनिमलमा reproductive system well develop and complex हुन्छ। त्यसो भए प्लेटीको जो इन्डोपारासाइट छ तिनीहरूमा लार्भल स्टेज हुन्छ, तर जो फ्री लिभिङ छ, जो एक्टोपारासाइट छ तिनीहरूमा डेभलपमेन्ट के हुन्छ, डाइरेक्ट हुन्छ। त्यसो भए एकचोटि याद गर, एक नम्बर पोइन्ट बवाल चारचोटि सोधेको भाइ, यो भनेको इन्ट्रान्समा 3 टाइम्स आस्क्ड क्वेसन हो है, आस्क्ड क्वेसन हो। इन्डोपारासाइटिक एनिमलमा रिप्रोडक्टिभ सिस्टम डेभलप कम्प्लेक्स नबिर्स्ने, सबै मेम्बर बाइसेक्सुअल हुन्छ एक्सेप्ट सिस्टोसोमा युनिसेक्सुअल ब्लड फ्लोको common name. Development direct development भनेको फ्री लिभिङ र एक्टोपारासाइटमा, इन्डाइरेक्ट डेभलपमेन्ट भनेको इन्डोपारासाइटमा। लु सुन, अब हेर, अब जसमा इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ नि होइन, अब म त्यसको न चर्चा गर्छु है। जसमा इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ अब म त्यसको चर्चा गर्छु है। जस्तो कि हेर, सबैभन्दा पहिला अब म तिमीलाई वान बाई वान देखाउँदै जान्छु, तिमी यति मलाई भन छ कि छैन। म तिमीलाई एउटा कुरो भन्छु, खालि तिमी मलाई भन्नुपर्छ छ कि छैन भन्नुपर्छ है। हेर, छ कि छैन भन्नु पर्यो है। हेर, तिम्रो आँखा सामुने मैले प्लानेरिया लेखेँ है, तिम्रो आँखा सामुने मैले फेसियोला हेपाटिका लेखेँ, तिम्रो आँखा सामुने मैले सिस्टोसोमा लेखेँ है, सिस्टोसोमा, र तिम्रो आँखा सामुने मैले के लेखेँ, that is called Taenia solium लेखेँ। अब तिमीले मलाई भन्नु पर्यो, ल भन, यसमा प्लानेरियामा लार्भा छ कि छैन, यति मलाई भन। प्लानेरियामा लार्भा छ कि छैन, यति मलाई भन। यहाँ लार्भा छ कि छैन? प्लानेरियामा लार्भा, लार्भा, यहाँ लार्भा
नो। छैन।
छैन है, डेभलपमेन्ट डाइरेक्ट हुन्छ है। है सुन है, फेसियोला हेपाटिकमा लार्भा, अब यहाँ लार्भा छ कि छैन? यहाँ लार्भा छ कि छैन? छ है, किनभने इन्डो पारासाइट भनेको छ, यहाँ लार्भा छ है, यहाँ लार्भा मजाले छ है, यहाँ लार्भा छ है, लार्भा छ हैन।
छ।
ल सुन, ल सुन है। अनि अर्को सिस्टोसोमामा लार्भा छ कि छैन? छ, किनभने इन्डो पारासाइटमा लार्भा छ है, छ। अनि अर्को टेनिया सोलियममा पनि यहाँ पनि लार्भा छ, छ छ।
छैन।
ओइ केटा किन छैन? हामीले अहिले भर्खर यहाँ पढेको हो कि नि? हेर त कहाँ पढेको, ए सरी, यो त भइगयो होइन। ल सुन है, छ है।
सर छ।
अब सुन है, अब अहिले भर्खर हामीले त्यही पढेको होइन त ल। सरी, ल सुन है, अहिले हामीले त्यही पढेको होइन त। यहाँ चाहिँ कहाँ छ? यहाँ छ। इन्डो पारासाइटिक एनिमलमा reproductive system develop and complex हुन्छ, त्यसमा इन्डो पारासाइट सबैमा छ, यहाँ छ प्लेटीमा है, यहाँ पनि लार्भा छ। ल अब त्यो लार्भाको नाम दिनु पर्यो है, लार्भाको नाम दिनु पर्यो, तर एकैचोटि नदिउँ होइन। अब यहाँ लार्भा छैन भने यो कुरै सक्यो होइन, तर यसमा त लार्भा त छ नि त, हो डाइरेक्ट नलेख्ने, पहिला अलिकति यसको बारेमा पढ्न म दिन्छु। फेसियोला हेपाटिका, पहिला हल्का यिनीहरूको डिजिजको बारेमा पढ्नुपर्छ है। डिजिज मतलब नाम दिने, भित्र छिर्नु परेन। फेसियोला हेपाटिकाबाट है, बाट है सिपमा है, सिपमा है डिजिज कज हुन्छ है, कज हुन्छ। त्यो डिजिजलाई तिमी के भन्छ? That is call liver rot भन्छ है। त्यो डिजिजलाई तिमी भन्छौ लिभर रट भन्छ है। ल सुन, अब तिमीले अब यो जुन लिभर रट छ नि होइन, अब यो लिभर रटको तिमीले सिम्टमभित्र छिर्नु पर्दैन, किन हाम्रो सिलेबसमा लिभर रटको बारेमा सिम्टम, कन्ट्रोल मेजर अनि मोड अफ ट्रान्समिसन त्यो पढा भनेको छैन है, त्यो हामीलाई पढा भनेको छैन, हामीलाई फाइलम नै पढा भनेको छ। सुन, त्यो सिम्टमभित्र जानु पर्दैन तिमीले। यो जुन लिभर रट छ नि होइन, यसलाई तिमीले अल्सो कल फ्यासियोलोसिस पनि भन्छ र यसलाई तिमीले फ्यासियोल्यासिस पनि भन्छ है। हेर त, अब यो जुन लिभर रट छ नि होइन, अब यसको सिम्टमभित्र तिमीले छिर्नु परेन, जस्ट रोगको नाम थाहा पाउने भइहाल्यो। ल सुन है, अब यति मैले भनिसके पछाडि अब तिमी अगाडि बढ। अब म आउँछु लाइफ साइकल है। फेसियोला हेपाटिका भनेको यो डाइजेनेटिक पारासाइट हो है, यो डाइजेनेटिक पारासाइट हो है। पारासाइट भनेको लाइफ साइकल दुईटा होस्टमा पुरा गर्छ है, लाइफ साइकल दुईटा होस्टमा पुरा गर्छ होइन। अब सुन, यसको प्राइमरी होस्ट है, प्राइमरी होस्ट है, र त्यो प्राइमरी होस्टलाई के पनि भनौँ, डेफिनेटिभ पनि भनौँ। हे को बोल्छ हो, म्युट गर न हो भाइ, म बिरामी छु हो, म्युट गर न, म धेरै बोल्न सक्दिनँ के भन्छ है, म्युट गर न बाबु है, बिचमा फ्याट्ट नबोल न। ल सुन है, हेर न, अब हेर है, प्राइमरी होस्टलाई डेफिनेटिभ होस्ट पनि भन्छ है। प्राइमरी ओर डेफिनेटिभ होस्ट भनेको यहाँ सिप हुन्छ है, सिप हुन्छ ओर GOAT के भन्छ, गोट है। तर यसको जो सेकेन्डरी होस्ट हुन्छ नि होइन, त्यो सेकेन्डरी होस्टलाई इन्टरमिडिएट होस्ट पनि भन्छ है। र त्यो सेकेन्डरी अथवा इन्टरमिडिएट होस्ट भनेको चाहिँ को हुन्छ, SNAIL के हुन्छ, स्नेल है। त्यसो भए प्राइमरी भनेको सिप ओर गोट र सेकेन्डरी भनेको स्नेल हो है। तर त्यो स्नेल त लेख्ने होइन, तर यसको जुलोजिकल नेम पनि याद गरिराख्ने है। जुलोजिकल नेम सधैँ तिमीलाई स्नेल मात्रै राख्दैन, जुलोजिकल नेम भनेको यसको प्लानर्बिस है, प्लानर्बिस ओर लिम्निया है, प्लानर्बिस ओर के भन्छ, लिम्निया भन्छ। र हेर, त्यसो भए तिमी इन्ट्रान्स दिन बस्छौ नि होइन, त्यसलाई क्वेसन कसरी सोधिन्छ भन्दा इन्टरमिडिएट भनेको सेकेन्डरी है, इन्टरमिडिएट होस्ट अफ है, intermediate host of Fasciola hepatica भनेर सोधौ होइन। तिमीले पढेको एन्सरमा स्नेल हो है, माइन्ड मेकअप गर। स्नेल छैन भने प्लानर्बिस ओर लिम्निया जे पनि राख्न सक्छ। ल भन, त्यो पनि छैन नि अप्सनमा के राख्छ ल भन त, ल जसले भन्दा नि हुन्छ, ल बताऊ बताऊ ल।
गोट।
तिमीले पढेको इन्टरमिडिएट होस्ट भनेको स्नेल हो, अप्सनमा स्नेल छैन, अप्सनमा स्नेल छैन, अप्सनमा प्लानर्बिस ओर लिम्निया पनि छैन। ल भन, यतिखेर अप्सनमा के राख्छ? यतिखेर अप्सनमा के राख्छ भन्दा that is call के राख्छ?
None.
It is call है ग्यास्ट्रोपोड फ्यामिली। ओइ केटा, त्यत्रो मैले पढाएको होइन तिमीलाई मोलुस्कामा। स्नेल भनेको कुन क्लासको मेम्बर हो?
ग्यास्ट्रोपोडा।
अनि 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 सधैँ एक कुरो मात्रै पढेर हुन्छ? तिमीलाई मैले अगाडिको क्लासमा प्लानर्बिस साइन्टिफिक नेम हो, यसलाई कमनली कल ग्रेट है पोन्ड वाटर स्नेल भनेको हो कि होइन? अनि स्नेल भन्ने बित्तिकै ग्यास्ट्रोपोडा परेन त? हो, त्यसो भए स्नेल पनि छैन, प्लानर्बिस लिम्निया पनि छैन भने यसलाई ग्यास्ट्रोपोडा फ्यामिली राख्न सक्छ। ल भन, अब यो प्राइमरी सिप भन्यो, सेकेन्डरी स्नेल भन्यो नि होइन? हो, यस है, यहाँ र अब तिमी नेक्स्टमा जाऊ। अब सुन है, अब तिमी नेक्स्टमा जाऊ है, त्यो नेक्स्टमा जाऊ। अब त्यो नेक्स्टमा तिमीले के दिमागमा राख भन्दा अब यहाँ है, यहाँ र अब म यहाँ लेख्छु लार्भल स्टेजेस है, लार्भल स्टेजेस है। अब कसको? फेसियोला हेपाटिका है, अब फेसियोला हेपाटिका। ल सुन, यहाँ लार्भल स्टेज हेर्नु पर्दा पहिला एक हुन्छ है, अनि मिरासिडियम, लार्भाको नाम हेर है मिरासिडियम, त्यस पछाडि स्पोरोसिस्ट, स्पोरोसिस्ट है, त्यस पछाडि रेडिया है, रेडिया है, त्यस पछाडि सर्कारिया है, त्यस पछाडि मेटासर्कारिया। अब सुन है, अब यो कसरी बन्छ म तिमीलाई सबै कन्सेप्ट दिन्छु है। हेर त्यसो भए यो लार्भा नम्बर स्टेज नम्बर 1, यो सेकेन्ड लार्भल स्टेज है, यो थर्ड लार्भल स्टेज है, यो फोर्थ लार्भल स्टेज है, र यो फिफ्थ लार्भल स्टेज है। हेर यो सबै लार्भाको नाम हो है। अब तिमीले लार्भाको नाम बिर्स्यौ भने एउटा निमोनिक्स बनाऊ, एउटा निमोनिक्स बनाऊ। कसरी भन्दा मिरासिडियमबाट एमआइजी क, स्पोरोसिसबाट यस, रेडियाबाट आरई, सर्कारीबाट सिई, मेटासर्कारीबाट एमई। अब तिमीले सम्झिने मिस रेशमी भनेर सम्झिने है। लार्भाको नाम तिमीले नरट्ने क्या, लार्भाको नाम नरट्ने, लार्भाको नाम तिमीले मिस रेशमी भनेर सम्झिने। अब ताराचन्द महतो भाइलाई पढ्ने हौसला जागिगयो नि त। ताराचन्द्र भाइ, ताराचन्द है, त ताराचन्द पढ्ने हौसला जागेन त? ठ्याक्क मिस रेशमी भन्ने बित्तिकै हो केटो है। ल त्यसो भए ताराचन्द्रले त भिटामिन सी नै पाएछ नि त भाइ, भिटामिन सी नै पाएछ क्या ताराचन्द्रले। ल सुन है, ल ठ्याक्कै केटीको नाम देख्ने बित्तिकै भाइलाई ओहो सम्झिने के अरे हौसला बढेको नि त भाइलाई पढ्ने होइन। ल सुन, अब यहाँ हेर, अब ध्यान दिएर सुन है। हेर अब यो लार्भा कसरी बन्छ त, यो सबै लार्भा मिरासिडियम, स्पोरोसिस, रेडिया, सर्कारिया, मेटासर्कारिया कसरी बन्छ भन्नको लागि अब म तिमीलाई एउटा कन्सेप्ट दिनु पर्यो। ल सुन, सबैभन्दा पहिला यो भनेको थाहा छ तिमीलाई पार्थेनोजेनेसिस। यो भनेको तिमीलाई थाहा छ के हो? पार्थेनोजेनेसिस भनेको के हो थाहा छ कसैलाई? हेलो, ए केटा केटो, पार्थेनोजेनेसिस भनेको थाहा छ के हो?
Without zygote.
Krishna भाइ भन्न त parthenogenesis भनेको के हो?
Without fusion, formation of zygote.
Formation of zygote अनि
Without formation, without fertilization.
Yes good है।
Sir, embryo without
एकैचोटि सुन, एकैचोटि जाइगोट त जाइगोट बन्नको लागि त भाइ सुन न, जाइगोट बन्नको लागि त फेरि फर्टिलाइजेसन हुनु पर्यो नि त फेरि है, यस्तो भन्नु पर्यो क्या। हो निकिताले भनेको कुरो ठिक छ होइन? ल सुन है, zygote सुन, जाइगोट तिमीले जाइगोट टर्म चाहिँ नल्याउने नि भाइ, जाइगोट बन्नको लागि त फेरि त फर्टिलाइजेसन हुनै पर्यो, त यसरी भन्नु पर्यो।
embryo without a fertilization दिनु पर्यो।
सुन है, डेभलपमेन्ट है अफ इम्ब्रायो है, embryo from ovum without है, विथआउट बिङ है फर्टिलाइज्ड विथ के भन्छ स्पर्म है, यसलाई तिमी भन्छौ पार्थेनोजेनेसिस भन्छ क्या भाइ, बुझौ? डेभलपमेन्ट अफ इम्ब्रायो है from ovum without being fertilize with के भन्छ स्पर्म भन्छ, बुझौ? अब यो पार्थेनोजेनेसिस भनेको तिमीले बुझौ। अब के हुन्छ सुन है भाइ, अब हेर भाइ, अब कन्सेप्ट के हुन्छ पहिला हेर, प्राइमरी होस्ट सिप हो लिभर फ्लुको, त्यसो भए लिभर फ्लुकले सेक्सुअल साइकल कहाँ पुरा गर्छ? सिपको बडीमा पुरा गर्छ। अनि त्यो लिभर फ्लुकले असेक्सुअल साइकल कहाँ पुरा गर्छ? स्नेलमा पुरा गर्छ। किनभने प्राइमरी र सेकेन्डरी होस्ट त यसकै आधारमा छुट्टिन्छ नि त। प्यारासाइटको सेक्सुअल साइकल जहाँ हुन्छ त्यो प्राइमरी हुन्छ, प्यारासाइटको असेक्सुअल साइकल जहाँ हुन्छ त्यो के हुन्छ? त्यो सधैँ सेकेन्डरी हुन्छ नि होइन। अब यो त यसरी छुट्टिएको नि त। अब हेर अब के हुन्छ सुन है, हेर अब के हुन्छ सुन है। यहाँ हेर, म तिमीलाई एउटा कुरा नेपालीबाट लेखिदिन्छु। जब सुन भाइ, जब सिपले दिशा गर्छ है, किनभने त्यो सिपले दिशा गर्छ नि, अब दिशा सँगसँगै है, दिशा सँगसँगै है लिभर फ्लुकको है को एग्स रिलिज हुन्छ। बुझ्यो यो कसरी? बुझ्यो भाइ कसरी बुझ्यो नि होइन? किनभने प्राइमरी त भेडा न हो, अब गोठ हो नि त। त्यसो भए लिभर फ्लुकले आफ्नो सेक्सुअल साइकल कहाँ पुरा गरेको छ? सिपको बडीमा। त्यसो भए जब सिपले दिशा गर्छ अब त्यो लिभर फ्लुकको सेक्सुअल साइकलबाट बनेको फर्टिलाइज एग भनेको बाहिर रिलिज भयो है। ल हेर, अब यो एग भनेको पानीमा कन्टामिनेटेड हुन्छ, पानीमा कन्टामिनेटेड हुन्छ नि होइन, किनभने पानीमा सेकेन्डरी होस्ट को छ है, को छ? स्नेल छ होइन। जब त्यो एग पानीसँग कन्टामिनेटेड भयो नि है, अब त्यो एग के हुन्छ? ह्याच हुन्छ है। एग ह्याच भएर पानीमा के रिलिज हुन्छ? मिरासिडियम लार्भा रिलिज हुन्छ है। बुझ्यो नि होइन? सिपको बडीबाट अन्डा निक्ल्यो लिभर फ्लुकको, त्यो अन्डा जमिनमा छ, पानी पर्दा अन्डा वाटर मेन बडीमा जान्छ, त्यहाँ स्नेल छ, त्यो अन्डा जब वाटर बडीमा पुग्यो ह्याच हुन्छ, मिरासिडियम लार्भा रिलिज हुन्छ। अब यो मिरासिडियम लार्भा के गर्छ? स्नेललाई पेनेन्ट्रेट गरिदिन्छ है। किनभने नि मिरासिडियम लार्भामा पेनेन्ट्रेसन ग्ल्यान्ड हुन्छ क्या, त्यो पेनेन्ट्रेसन ग्ल्यान्डको हेल्पबाट त्यसले स्नेलको अपर कुलम हुन्छ नि, अपर कुलम हुन्छ नि, त्यो अपर कुलमलाई पेनेन्ट्रेट गरिदिन्छ होइन। अब त्यो मिरासिडियम कहाँ छिरो? स्नेलको बडीभित्र। अनि त्यो मिरासिडियमले पार्थिनोजेनेटिकली भनेको a type of asexual reproduction हो, पार्थिनोजेनेटिकली स्नेलको बडीभित्र स्पोरोसिस्ट बनाइदिन्छ। अब यो स्पोरोसिस्टमा पनि पावर अफ मल्टिप्लिकेसन हुन्छ। अब यो स्पोरोसिस्टले पनि स्नेलको बडीभित्र पार्थिनोजेनेटिकली रेडिया लार्भा फर्मेसन गरिदिन्छ। रेडिया लार्भाले स्नेलको बडीभित्र पार्थिनोजेनेटिकली है भनेको नै असेक्सुअली के बनाइदिन्छ? सर्कारिया लार्भा बनाइदिन्छ। र यो सर्कारिया लार्भा अब के हुन्छ? स्नेलको बडीभित्र इन्सिस्टेड मतलब सिस्ट फर्मेसन गरेर के भन्छ तिमीलाई थाहा छ? मेटा सर्कारिया लार्भा भन्छ। त्यसो भए स्पोरोसिस्ट बनाउँछ, स्पोरोसिस्टमा पनि पावर अफ मल्टिप्लिकेसन हुन्छ, त्यसले पार्थिनोजेनेटिकली रेडिया बनाउँछ, रेडियाले पार्थिनोजेनेटिकली सर्कारिया बनाउँछ, सर्कारियामा सिस्ट फर्मेसन गरेर मेटासर्कारिया लार्भा बन्छ। अब स्नेलले मेटासर्कारिया लार्भालाई पानीमा फ्याँकिदिन्छ। त्यो त स्नेलको बडीमा नै छ मेटासर्कारिया। अब स्नेलले त्यो मेटासर्कारिया लार्भालाई पानीमा फ्याँकिदिन्छ, त्यो पानी खान्छ भेडाले बाख्राले। त्यो भेडा बाख्राले पानी खाँदा त्यो पानीमा स्नेलले छोडेको मेटासर्कारिया भेडाको शरीरमा जान्छ। अब मेटासर्कारिया फेरि भेडाको शरीरमा गयो, म्याचर्ड भएर एडल्ट लिभर फ्लुक बन्छ भेडाको शरीरमा है। अब त्यो लिभर फ्लुकले फेरि सेक्सुअल साइकल सुरु गर्यो, त्यो लिभर फ्लुक पनि अब इन्फेक्टेड भयो, फेरि त्यसले इन्फेक्टेड लिभर फ्लुकले दिशा गर्यो, फेरि अन्डा बाहिर निक्ल्यो, फेरि त्यो अन्डा पानीमा कन्टामिनेटेड भयो, ह्याच भयो, फेरि मिरासिडियम छिरो, फेरि लास्टमा मेटासर्कारिया सिपमा नि यसलाई भन्दो रहेछ अल्टरनेसन अफ जेनेरेसन अथवा अल्टरनेसन अफ के भन्छ? होस्ट भन्छ। ल भन्नु भाइ, concept clear? Concept clear?
Sir clear.
एकदम क्लियर भयो नि होइन? ल अब मलाई लास्टमा भन, मैले तिमीलाई प्लाज्मोडियमको लाइफ साइकल पढाउँदा पनि भनेको छु, जुन लार्भा जुन होस्टमा छिर्छ त्यो लार्भा त्यो होस्टको लागि इन्फेक्टिभ हुन्छ है। जुन लार्भा जुन होस्टमा छिर्छ त्यो लार्भा त्यो होस्टको लागि इन्फेक्टिभ हुन्छ। ल भन, यो पाँचवटा लार्भा मध्ये है, यो पाँचवटा लार्भा मध्ये ल बताऊ यहाँ स्नेलको लागि इन्फेक्टिभ कुन हो र सिपको लागि इन्फेक्टिभ कुन हो? ल बताऊ, मैले यत्रो हिन्ट्स दिइसकेको छु। यहाँ बोलेर भन्नुपर्छ, च्याट बक्समा हेर्दिनँ भाइ, च्याट बक्समा हेर्दिनँ, निकिताले बोल्नुपर्छ, अरू नबोल त भाइ।
खालि केटा मात्रै बोलिरहेछन्, केटी बोल, निकिता बोल। म च्याटमा हेर्दै दिनँ, मलाई बोलेर सुनाउनु पर्छ, निकिताले बोलेर सुनाउनु पर्छ। अधिकारी, ए अधिकारी, नाम चाहिँ अधिकारी है, नाम चाहिँ अधिकारी होइन, अनि काम चाहिँ भएन है केटी। ल बोल्नेको पिठो, बोल्नेको पिठो पनि भन, अब बल्ल भन।
हजुर।
पाँचवटा लार्भा मध्ये को स्नेलको लागि इन्फेक्टिभ हुन्छ र को चाहिँ सिपको लागि इन्फेक्टिभ हुन्छ बताऊ।
मिरासिडियम चाहिँ स्नेलको लागि इन्फेक्टिभ हुन्छ। अनि मेटासर्केरिया चाहिँ सिपको लागि इन्फेक्टिभ हुन्छ।
ल ल अब सुदीपलाई सोध्छु भाइ। सुदीप, निकिता तिम्रो बहिनीले भनेको एन्सर ठिक भयो? सुदीप भाइ, तिम्रो बहिनी निकिताले भनेको ठिक भयो?
ठिकै हो क्या सर?
ल ल ल मैले अब सम्बन्ध गाँच्थेँ है। निकिता, निकिता तिम्रो दादा सुदीप है, तिम्रो दाइ कि भाइको सुदीप नि फेरि, बुझौ? ल ल ल अब भन त सर, सुदीप ल ठिक हो त? निकिताले भनेको एन्सर ठिक छ त? सरोज भाइ भन, बोल न। हे च्याट नगर क्या, बोल के अरे।
ठिक छ सर, ठिक छ।
ए हेर्नु यहाँ मेरा सुन भाइ, यहाँ आज बिहान सुद्धा मैले यो सुद्धा 9 घन्टा पढाइसकेँ, आँखा तिर्मिर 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 गरिरहेछ मेरो होइन।
बिल्कुल ठिक छ सर, बिल्कुल।
म च्याट हेर्दिनँ क्या भन्छ, मलाई बोलेर भन न, म बरु कान थाप्छु कि।
ठिक छ सर, उसले भने निकिताले भनेको ठिक छ।
एकदम गुड, एकदमै गुड है। र एउटा कन्सेप्ट सुन न भाइ, एउटा कन्सेप्ट के हो भने जुन लार्भा जुन होस्टमा छिर्छ त्यो लार्भा त्यो होस्टको लागि इन्फेक्टिभ हुन्छ होइन। जस्ट यहाँ त त्यस भएर मिरासिडियम स्नेलमा छिरो नि त है, त्यसो भए मिरासिडियम भनेको इन्फेक्टिभ फर यो चाहिँ स्नेलको लागि इन्फेक्टिभ हुन्छ, बुझौ। लास्टमा सिपले के अरे स्नेलले मेटासर्केरिया लार्भालाई पानीमा फ्याँकिदिन्छ, त्यो पानी भेडाले खान्छ, भेडाको शरीरमा मेटासर्केरिया जान्छ, अर गोठ जे भन है। त्यसो भए मेटासर्केरिया भनेको चाहिँ इन्फेक्टिभ फर के को लागि भन्दा यो चाहिँ सिपको लागि इन्फेक्टिभ हुन्छ है। र एउटा इक्जाम्पल दिउँ भाइ, हेर त यो के हो भाइ भन त, यो डट पेन हो नि भाइ, यो मार्क लेख्ने मार्क, यो त्यो कम त्यहाँ ल्यापटपमा लेखेर पढाउँछु भाइ। हेर यो डट पेन मेरो कानभित्र छिरो
छिडो छैन।
छिरो नि, त्यसमा यो छैन भाइ, यो सम्झन यो यत्रो मात्रै यत्रो डट पेन छ क्या, यो डट पेन र मकैको दाना, ल सुन भाइ एकछिनको लागि सुन, मकैको दाना मेरो कानभित्र छिरो, त्यसो भए मकैको दाना मेरो लागि इन्फेक्टिभ भयो, बुझौ बुझ्यो नि भाइ।
ए छिडो सर।
त्यसै गरी हेर भाइ, मेरो सुन, मेरो नाकमा नि सुइरो गाडी हो, सुइरो मेरो लागि इन्फेक्टिभ हो कि भएन?
यस सर, हो।
भयो भयो नि।
भयो सर।
अब हेमन्तको सुन भाइ, हेमन्तको के हुन्छ पैतालामा काँडा भिज्यो, काँडा हेमन्तको लागि इन्फेक्टिभ हो कि भएन? भयो नि, हो ठ्याक्कै यही हो कन्सेप्ट।
भयो सर।
त्यहाँदेखि मैले प्लाज्मोडियम पढाउँदा पनि भनेको छु, जब इन्फेक्टेड लामखुट्टेले हेल्दी मान्छेलाई टोक्छ, मान्छेको ब्लडमा स्पोरोजोइट सारिदिन्छ, स्पोरोजोइट हाम्रो लागि इन्फेक्टिभ हुन्छ है, बुझ्नु नि होइन? लामखुट्टेको लागि इन्फेक्टिभ ग्यामेटोसाइट हुन्छ है। ल अब यो तिमीलाई कन्सेप्ट क्लियर भयो, मजाले बुझिहाल्यो होला, बाबाले बुझ्यौ कान्छो, गुड। अब हेर है, ल अब तिमी भन्छौ, अब सुन है, लिभर फ्लुकको यति पढ्ने है भाइ, योभन्दा धेरै लिभर फ्लुकमा पढ्नु पर्दैन। यो तिमीलाई मैले भनिसकेँ, यो डिजिजभित्र छिर्नु पर्दैन लिभर रट भनेर। त्यो लिभर रटभित्र किन हाम्रो 11को सिलेबस 12को सिलेबसमा लिभर रट भनेर काहीँ पनि सिलेबसमा लेखेको छैन। ल सुन है, सुन है भाइ, त्यो सुन है। अनि अझ एउटा कुरो के भन्छु भन्दा, मैले भनेको तिमीलाई एउटा कुरो थाहा छ भाइ, तिमीलाई सुन्दा अचम्म पो लाग्छ होला, त म एउटा कुरो भन्छु है, तिमीलाई अचम्म लाग्छ होला सुन्दा, मैले एउटा कुरो भनेको सुन त यहाँ है, फेसिओला हेपाटिका। अब यहाँ हेपाटिकाले त लिभर भनिहाल्यो होइन भाइ, लिभर फ्लुक त होइन, तर यो फेसियोलाको मिनिङ के हो तिमीलाई थाहा छ भाइ? म एउटा इक्जाम्पल दिन्छु है, हेर है, एउटा भेडाको कलेजोमा लगभग 200वटा जति लिभर फ्लुक हुन्छ भाइ, मैले बोलेको सुन है भाइ, एउटा भेडाको कलेजोमा लगभग 200वटा जति लिभर फ्लुक हुन्छ नि, 200वटा लिभर फ्लुक हुँदा के भयो, त्यो भेडाको कलेजोलाई ब्यान्डेज लागे जस्तो भयो कि भएन भाइ? हेमन्त भाइ तिमी भन त ल, 200वटा लिभर फ्लुक हुँदा त त्यो कलेजोलाई हेर न ब्यान्डेज लागे जस्तो भयो नि त।
भयो सर। भयो सर।
तर यो फेसियोलाको ल्याटिन मिनिङ के हो तिमीलाई थाहा छ भाइ? ल्याटिन वर्डमा यसलाई के भन्दो रहेछ, ब्यान्डेज भन्दो रहेछ। ठ्याक्कै मिलो भाइ, फेसियोलाको मिनिङ भनेको ब्यान्डेज हुँदो रहेछ। ठ्याक्कै मिलो कृष्ण भाइ? कृष्ण, ए कृष्ण भगवान
मिल्यो मिल्यो।
हजुर सर।
ठ्याक्क मिल्यो भाइ।
मिलो सर।
यस, अब तिमीले त सुन, तिमीले त्यहाँ पनि पढ्यौ नि होइन भाइ? यो पढ्यौ त्यहाँ पनि?
कहाँ?
कता सर?
तिमीले तिमी उसमा पनि आउँछौ नि जस्तो लाग्छ, कहिले कहिले फ्याट्टाफुट्टी देखिरहन्छु अर्को मेरो उसमा हो।
मिलन सरकोमा त हजुरले पढाउनु भएन नि सर।
सर
अनि पढ्यौ त्यहाँ पनि पढ्यौ नि?
होइन सर, म त यो तपाईँको नै पढ्ने भनेर सरको पढेकै थिएन।
हो, यस गुड है। म हुन त यस्तो हुन्छ नि त, यो भनेको प्योर जुलोजी पार्ट हो क्या भाइ। यो फाइलम साइलम भनेको नि भाइ प्योर जुलोजी पार्ट हो। अब यो प्योर जुलोजी पार्टमा सकेसम्म हाम्रै ठिक होला जस्तो लाग्छ कि मलाई। ल हो कि भाइ? ल
अँ सर, हजुरको बाइक पुरै क्लियर हुन्छ कि हजुरकोबाट
हो सर।
यस्तो हुन्छ नि भाइ, यहाँ म भन्छु अरे भाइ, यहाँ है। अब मैले चाहिँ के भने भाइ, मैले चाहिँ के भने हामी म चाहिँ आइएससी बिएससी एमएससी मेरो चाहिँ जुलोजीबाट मास्टर डिग्री हो क्या भाइ, बुझ्यो नि?
एकदम फिल आउँछ सर।
मैले जुलोजीबाट एमएससी डिग्री गरेको क्या।
अँ सर, थाहा छ।
अनि हाम्रो के हुन्छ भन्दा
म नि गर्ने हो सर अब।
हो सर।
हाम्रो यो सुन भाइ, हाम्रो यो प्लाज्मोडियम, अर्थवर्म, फ्रग अनि एडाप्टेसन बिहेभियर हुन्छ नि, यो प्योर जुलोजी पनि भाइ होइन हो। यो हामीले यही पढेर आएको क्या भाइ, हामीले यही पढ्यो फाइलमको क्यारेक्टर होइन।
हो सर।
अनि यो जो तिमीले 12को ह्युमन सिस्टम पढ्छौ नि भाइ, त्यो 12को ह्युमन सिस्टम भनेको चाहिँ हेल्थ कम जुलोजी हो क्या। त्यो चाहिँ हेल्थ कम जुलोजी हो। डक्टरहरूले बबल पढाइदिनुहुन्छ क्या त्यो त, किन डक्टरहरूले त भाइ, डक्टरहरूले त्यही मान्छेको चिरफार गर्नुभएको छ, मान्छेको भित्र पसेर पढ्नुभएको छ नि भाइ, हो क्या त? त्यो ह्युमन सिस्टम चाहिँ अलिकति डक्टरहरूले चाहिँ अलिकति बबाले पढाइदिनुहुन्छ क्या होइन।
हो सर।
ल अनि फेरि हाम्रो चाहिँ यतातिर फाइलम साइलम भ्यागुतो प्लाज्मोडियम अनि यहरू चाहिँ अलिक राम्रो हुन्छ क्या हाम्रो चाहिँ, बुझ्नु नि भाइ?
हौ सर, एकदम
सर भ्यागु त तपाईँले पढाउनुहुन्छ होइन?
ल अब ल बुझिहाल्यो होइन।
आजको लागि यत्तिकै sir.
ल के अरे भाइ,
सर तपाईँ त्रिचन्द्र पढ्नु भएको हो?
के अरे भाइ?
मिलन सरकोमा हजुरको दुईटा लेक्चरको लागि गएको हो सर, हामी छिटै पढाइदिनुहुन्छ उहाँ भनेर। अनि
ए ल ल ठिक छ ल। अनि मैले तिमीलाई अहिले एउटा कुरो सोधिरहेको थिएँ नि, के भन्नुभएको भनेर।
त्रिचन्द्र कलेज पढ्नु भयो हो? बिएससी?
होइन भाइ होइन, मैले आइएससी धरान पढेको हो, बिएससी विराटनगर पढेको हो, अनि एमएससी चाहिँ किर्तिपुर डिग्री कलेज थाहा छ?
थाहा छ सर।
युनिभर्सिटी कलेज हो, त्यहाँ पढेको क्या मास्टर डिग्री चाहिँ।
थाहा छ सर।
सर कुन कम्बिनेसन लिएर पढ्नु भएको थियो?
ल
सिबिजेड?
मैले हाम्रो पालामा बिएससी थर्ड इयर 3 वर्ष थियो, हाम्रो पालामा बिएससी 3 वर्ष थियो। अनि 11 अनि मैले बिएससी फर्स्ट इयर र सेकेन्ड इयरमा केमिस्ट्री जुलोजी बोटानी हो, केमिस्ट्री जुलोजी र botany first year second year. अनि बिएससी थर्ड इयरमा चाहिँ मैले जुलोजी स्पेसल राखेँ क्या भाइ। अनि थर्ड इयरमा जसले जे सब्जेक्ट स्पेसल हुन्छ नि मास्टर डिग्रीमा त्यही पढ्नुपर्छ क्या। मैले थर्ड इयरमा चाहिँ जुलोजी लिएर पढेको हो होइन, अनि अब मास्टर डिग्री चाहिँ त्यही जुलोजीमै भयो क्या। हाम्रो चाहिँ त्यस्तो हुन्थ्यो।
सर, धरान कुन कलेज पढ्नु भएको हजुरले?
धरान भनेको हात्तीसार क्याम्पस थाहा छ भाइ?
अँ सर, नाम त सुनेको छु। महेन्द्र बहुमुखी क्याम्पसहरू थियो।
हात्तीमा त्यहाँ फुड टेक्नोलोजी पनि पढाइ हुन्छ क्या, फुड टेक्नोलोजी पनि पढाइ हुन्छ हात्तीसार। मतलब माथि विजयपुर डाँडातिर छ क्या।
ए अँ सर।
ल आज यति नै पढ्ने है ल।
हुन्छ सर,
ल
हस्, good night sir.
Good night. अब football हेर, अब आइतबार सुन न, अब आइतबार त हुन्न, आइतबार त मेरो सोमबार मात्रै हुन्छ होइन, आइतबार फुटबल पनि
Good night sir.
हुन्छ अँ सर,
हेर्नु पर्यो।
धन्यवाद सर।
हजुर।
आइतबार युनिभर्सल बिदा हो सर।
कसको सपोर्ट हो सर हजुर?
के अरे भाइ?
सबै सर बिदा दिइसिनुहुन्छ आइतबार त।
आइतबार त बिदा दिनुपर्छ, फुटबल हेर्ने हो।
आइतबार त अब आइतबार त म त अर्जेन्टिना भाइ, मेसी छ नि त त्यही भएर।
अर्जेन्टिना हो कि फ्रान्स हजुर सर? ल, म पनि अर्जेन्टिना हो सर, ल जित्नुपर्छ।
सर म त ब्राजिल थिएँ, हारिदिएँ।
म पनि सर अर्जेन्टिना।
ब्राजिल, तिम्रो ब्राजिल उहाँ गइसक्यो प्लेन चढेर घरतिर, अझै ब्राजिल भनिरह।
सर।
अलिअलि फ्रान्सलाई पनि सपोर्ट गरौँ न सर।
सर।
हो ल ल बाई बाई सबैलाई।